अहिले केही दिनदेखि चाहिँ भारतमा बिजुली दिउँसोको समय एकदमै सस्तो भएको छ र यो विभिन्न भारतीय मिडियाहरूमा पनि आएको छ। युरोपमा कुनै समय नेगेटिभ प्राइस हुन्छ भन्थ्यौँ, बिजुली खपत गरे बापत उल्टो पैसा पाउने र त्यो चाहिँ अहिले भारतमा पनि करिब करिब सुरु भएको अवस्था छ। 1 मेगावाट आवरको 50 पैसा भनेपछि 1 किलोवाट 1 युनिटको त 1 पैसाभन्दा कममा अहिले दिउँसोको एउटा समय त्यतिसम्म झरेको थियो। र त्यो बेलामा हामीले भारतबाट बिजुली जति सक्दो ल्याएर कुलेखानी, मर्स्याङ्दी, मिडल मर्स्याङ्दी, कालीगण्डकी र तामाकोसीमा चाहिँ पानी जम्मा गरेर राख्यौँ, त्यसलाई खर्च गरेनौँ र बेलुका अहिले पिक लोड समयमा ती आयोजनाहरू चलायौँ। त्यसले गर्दा पिक लोडको समयमा पनि हामीलाई अहिले भारतबाट बिजुली लिनु परेन। हाम्रो खोलामा पनि पानी प्रशस्तै बढ्यो, अहिले पानी परिराखेको बेला छ ठाउँ ठाउँमा। त्यसले गर्दा हामीले अहिले बिजुली लिनु परेन र अहिले 9 बजे पछाडि त्यो सञ्चित पानीबाट चाहिँ हामी बिजुली बेच्दैछौँ। 9 बजेतिर चाहिँ हाम्रो यो 4 रुपियाँ भारूसम्म चाहिँ बिजुली पाउने अवस्था छ। त्यसको मतलब हामीले मन्त्रीज्यूले भन्नुभयो जस्तो सस्तोमा 1-1.5 पैसा पर युनिटमा पनि किनेर 4 रुपियाँ भारूमा बेच्नु पाउने अवस्था छ। त्यो राति पनि 2-2.5 रुपियाँ 3 रुपियाँ त्यो बजार तलमाथि भइरहन्छ।